हेलो एभ्रिवान, हामी चाहिँ आज ग्रेड 11 को केमिस्ट्रीको जुन जेनरल एन्ड फिजिकल केमिस्ट्रीको पोर्सन छ हैन, त्यसको हामी first chapter foundation and fundamentals हेर्न गइरहेछौँ। अब हामीले सानो क्लासदेखि नै केमिस्ट्रीको पोर्सन केमिस्ट्री नभनिकन पढाएको थियौँ त्यो बेलामा हैन। अब क्लास 11 मा आएपछि त हाम्रो जे होस् के छ त केमिस्ट्री भन्ने सब्जेक्टै छ एउटा, त्यो अनुसार हामीले स्टडी गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि हामी यसको फन्डामेन्टल्स र फाउन्डेसन्स हेर्न जरुरी छ। सुरुमा केमिस्ट्री भनेको के हो, केमिस्ट्रीमा के के कुराहरू हुन्छ र अहिलेसम्म तपाईहरुले सानो क्लासदेखि के के पढ्दै आउनु भएको छ त्यो कुराहरू सबैलाई हामीले समेटेर यो च्याप्टरमा भन्ने कोसिस गरेका छौँ। केही नयाँ कुराहरू पनि आउँछ, एक्स्ट्रा कुराहरू हो, त्यो कुराहरू बुझिसकेपछि तपाईलाई नेक्स्ट च्याप्टर जुन हुन्छ हाम्रो त्यो नेक्स्ट च्याप्टरको कुराहरू बुझ्न सजिलो हुन्छ। जस्तै अब स्टिकियोमेट्री आउँछ हैन, अटोमिक स्ट्रक्चरको कुराहरू आउँछ, जे जति च्याप्टरहरू आउँछ यो चाहिँ हाम्रो बेसिस भयो। जस्तै फिजिक्समा के हुन्छ त, फिजिक्समा हामी युनिट एन्ड डाइमेन्सन्स पढे जस्तै यसमा फाउन्डेसन्स एन्ड फन्डामेन्टल्सको कुराहरू स्टडी गरियो भने कन्सेप्टहरू बुझ्न सजिलो हुन्छ है त। अब हाम्रो यो नयाँ सिलेबस अनुसार हामीले डिजाइन गरेका छौँ यो कोर्स र यसमा सुरुमा हामीले केमिस्ट्रीको इम्पोर्टेन्स के हो र केमिस्ट्री कहाँ कहाँ युज हुन्छ हैन, स्कोप भनिसकेपछि केमिस्ट्री कहाँ कहाँ युज हुने कुरा भयो, इम्पोर्टेन्स भनेपछि केमिस्ट्री किन चाहियो हैन त। त्यसै गरी atoms, molecules, radicals, valency, molecular formula अनि इम्पेरिकल फर्मुलाको कुराहरू। त्यसै गरी यहाँनिर percentage composition of constituent elements, percentage composition of constituent elements in molecular formula के हुन्छ भन्ने कुराहरू। कति मोलिक्युलको कुरा बुझिसकेपछि त त्यसमा कति इलिमेन्ट कति पर्सेन्टेजमा प्रेजेन्ट छन् भन्ने कुराहरू। त्यसपछि यो कन्सेप्ट नयाँ हुनसक्छ थोरै, relative atomic mass, relative molecular mass र रिलेटिभ फर्मुला मास हैन, यसको कुराहरू हामी स्टार्ट गर्छौँ है त। ल तपाईहरुले आफ्नो कपी पेन लिनु होला, हामी चाहिँ अब केमिस्ट्रीको बारे स्टडी गर्न गइरहेछौँ। सुरुमा केमिस्ट्री भनिसकेपछि के बुझिन्छ त यहाँबाट, यो भनेको एउटा रसायन विज्ञान हो हैन, जुन चाहिँ केसँग रिलेटेड छ, केमिकल्सहरूसँग रिलेटेड छ। अब केमिकल्सलाई एकदम ब्रोड पर्सपेक्टिभमा पनि हेर्न सकिन्छ, एकदम न्यारो पर्सपेक्टिभमा पनि हेर्न सकिन्छ हैन। अब केमिकल्स भनिसकेपछि जे जति कुराहरू हामी आफ्नो वरिपरि देख्छौँ त्यो सबै के हो त, केमिकल्स हो हैन। आफ्नो वरिपरि देख्ने सबै कुराहरू केमिकल्स नै हुन्। सबै कुराहरूको एउटा केही सर्टेन कम्पोजिसन छ, केही कुरा मिलेर बनेको छ र जे जे कुराहरू मिलेर बनेको छ त्यहाँनिर अभियसली के आउने भयो त, केमिकल्सहरू आउने भयो। केमिस्ट्रीलाई एक तरिकाले भन्दा फिजिक्सको एउटा सब डोमेन भन्दा पनि हुन्छ, किनभने केमिस्ट्रीको सबै जे जे कुराहरू छ, जुन केमिस्ट्रीमा आउने कुराहरू छ त्यो फिजिक्सको नियम अन्तर्गत आउने हो। फिजिक्सले सबै कुराहरूको नियम दियो हो, त्यो नियमहरूको एउटा एप्लिकेसन भनेको के भन्न सकिन्छ त, केमिस्ट्री भनेर भन्न सकिन्छ हामीले है। फिजिक्सको नियमहरू नै के हो त, केमिस्ट्रीको लागि एउटा स्ट्यान्ड पोइन्ट अथवा हामी एक्जियम्सहरू भनेर भन्छौँ, त्यो कुराहरू हो। केमिस्ट्रीलाई डिफाइन गर्नु पर्यो भने के भन्न सकिन्छ, केमिस्ट्री भनेको चाहिँ एउटा यस्तो ब्रान्च हो हैन। केमिस्ट्री भनेको के हो, Branch of science which studies the composition of matter, its changes हैन, त्यसै गरी energy involved in it। एकदम सिम्पल भाषामा भन्दा अब यहाँनिर लगभग सबै केमिस्ट्री यहीँनिर पर्दछ। सबै जुन कम्पोजिसनको कुरा गर्दा यो आफैमा छुट्टै एउटा टपिक भयो, चेन्जेसको कुरा गर्दा केमिकल रियाक्सन्सहरू भनेर हामीले पढाएको छौँ, यो आफैमा छुट्टै टपिक भयो, इनर्जीको कुरा गर्दा यो पनि आफैमा छुट्टै टपिक भयो। अब जेनरली केमिस्ट्रीलाई के पनि भनिन्छ, यो एउटा फिजिकल साइन्स हो भनिन्छ। फिजिकल साइन्स भनेको जुन चाहिँ नन लिभिङ थिङ्ससँग एसोसिएट हुँदैन, लिभिङ थिङ्ससँग एसोसिएट हुनेलाई फिजिकल साइन्स भनेर भनिन्छ हैन। तर जेनरली अब यसलाई फिजिकल साइन्स मात्रै भन्न पनि मिलेन, किनभने बायोकेमिस्ट्री भन्ने पनि एउटा सब्जेक्ट छ जसमा चाहिँ लिभिङ थिङ्सको केमिकल कम्पोजिसन हामी स्टडी गर्छौँ है। अब केमिस्ट्रीको केही मेजर ब्रान्चेसहरू छ। मेजर ब्रान्चेस अन्तर्गत के के पर्छ, जस्तै एउटा भनेको हाम्रो फिजिकल केमिस्ट्री पर्ने भयो। फिजिकल केमिस्ट्री, फिजिकल केमिस्ट्रीमा हामी के स्टडी गर्छौँ त, फिजिकल केमिस्ट्रीमा हामीले जेनरली स्टडी गर्ने भनेको स्ट्रक्चर अफ म्याटर, म्याटर अथवा कुनै पदार्थ कसरी बनेको छ त्यो कुरा स्टडी गर्ने। त्यसको फिजिकल चेन्जेसहरू हामीलाई थाहा छ। फिजिकल चेन्जेसहरू भनेको के हो त? रिभर्सिबल चेन्जेसहरू हो। त्यसको रिभर्सिबल चेन्जेस भयो and laws which describe them। अब यो नियम अन्तर्गत के के पर्छ त भन्दा यहाँनिर कसरी चाहिँ यहाँ यो फर्मबाट अर्को फर्ममा चेन्ज भयो, होइन? त्यसै गरी यसमा इनर्जीको कुराहरू, एक्जोथर्मिक रियाक्सन हो कि एन्डोथर्मिक रियाक्सन हो कि कस्तो खालको रियाक्सन हो, त्यो कुराहरू हामी फिजिकल केमिस्ट्रीमा जेनरली स्टडी गरेको पाउँछौँ। नेक्स्टमा हाम्रो छ इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक भनेपछि लिभिङ थिङ्ससँग जेनरली रिलेटेड हुँदैन है त। इनअर्ग्यानिक भनेपछि लिभिङ थिङ्ससँग रिलेटेड हुने भएन। जेनरली यसमा हामी मेटल्स एन्ड नन मेटल्स है, मेटल्स एन्ड नन मेटल्सको बारेमा स्टडी गर्छौँ। त्यसै गरी तिनीहरूले बनेको कम्पाउन्ड्सहरू, होइन, जस्तै तपाईँले आइरनको बारेमा पनि स्टडी गर्नुहुन्छ। आइरनबाट निक्लिनेहरू स्टिलहरू भयो, स्टेनलेस स्टिलहरू भयो, त्यसको बारेमा पनि हामी यो ब्रान्चमा स्टडी गर्छौँ। त्यसै गरी तिनीहरूको रियाक्सन्सहरू, इनअर्ग्यानिकको पोर्सन आउनै बाँकी छ। छुट्टै एउटा हामीसँग सब टपिक जुन च्याप्टर छ, च्याप्टरको माथि के हुन्छ, टपिक, होइन त, टपिक नै छ एउटा छुट्टै है त। त्यसै गरी तिनीहरूको प्रपर्टिजहरू, प्रपर्टिज एन्ड युजेस, कहाँ कहाँ काम आउँछ, यो कुराहरू हामी जेनरली स्टडी गर्छौँ। नेक्स्ट भनेको हाम्रो छ अर्ग्यानिक केमिस्ट्री। जेनरली विद्यार्थीलाई गाह्रो लाग्ने पोर्सनमा एउटा पर्छ अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री भनेपछि हामीले लिभिङ थिङ्ससँग एसोसिएटेड कुराहरू अर्ग्यानिक केमिस्ट्रीमा हेर्छौँ। यहाँनिर हामीले म्याक्सिमम् स्टडी गर्ने भनेको कम्पाउन्ड्स अफ कार्बन, किनभने जे जति अर्ग्यानिक कुराहरू छ त्यो सबै केले बनेको हुन्छ? कार्बनले बनेको हुन्छ। र कार्बनको स्टडी गर्नु भनेको हाइड्रोकार्बन, कार्बन र हाइड्रोजन जोडिएको हुन्छ, हाइड्रोकार्बन एन्ड there derivatives. यो हाइड्रोजन र कार्बन जोडिएको जुन कम्पाउन्डहरू हुन्छ अथवा मोलिक्युलहरू हुन्छ, त्योसँग अरू इलिमेन्ट अथवा एटम अथवा मोलिक्युल जोडेर स्टडी गरिन्छ अर्ग्यानिक केमिस्ट्रीमा। नेक्स्ट छ हाम्रो एनालाइटिकल केमिस्ट्री भनेर छ। एनालाइटिकल केमिस्ट्री, यो सबै कुराहरू तपाईँको एक्जाम पोइन्ट अफ भ्यूमा त्यति इम्पोर्टेन्ट नहोला, तर यसपछि पढ्ने च्याप्टरहरूको लागि यो कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर सबै कुराहरू तपाईँलाई बुझ्नुपर्ने हुन्छ है। फर्स्ट च्याप्टर भनेको एक्जाम पोइन्ट अफ भ्यूमा आउँदैन, होइन, तर के हुनु पर्यो त भन्दा जब तपाईँको फर्स्ट यो च्याप्टर स्ट्रङ छ, त्यसपछि तपाईँलाई सबै कुरा बुझ्न सजिलो हुन्छ, किनभने हरेक टपिक पढ्दाखेरि त्यहाँनिर मोलिकुलको कुरा आइहाल्छ, एटम्सहरूको कुरा आइहाल्छ, कम्पाउन्ड्सहरूको कुरा आइहाल्छ र फर्स्ट च्याप्टरै तपाईँ क्लियर हुनु भएन भने त्यो कुरामा तपाईँलाई त्यो बेस टपिकहरूले नै के गर्छ, प्रब्लम गर्छ। त्यही भएर यो टपिकहरू चाहिँ मजाले हेर्नु होला है। एनालाइटिकल केमिस्ट्री भनेर छ। यसले चाहिँ के सम्बन्धी काम गर्छ त भन्दा कम्पाउन्ड्सहरू अथवा इलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको के सम्बन्धी, कम्पाउन्ड्सको डिटेक्सन, होइन, कुन कम्पाउन्ड रहेछ, सेपरेसन, एउटालाई अर्कोबाट छुटाउने, त्यसै गरी आइडेन्टिफिकेसन, आइडेन्टिफिकेसन चाहिँ कुन केमिकल कुन हो भनेर चिन्ने, त्यसै गरी एस्टिमेसन, कति मात्रामा प्रेजेन्ट छ, यो सबै कुराहरू एनालाइटिकल केमिस्ट्रीमा हेर्छौँ। अर्को छ हाम्रो न्युक्लियर केमिस्ट्री। न्युक्लियर केमिस्ट्री भनेपछि हामीले एकदम माइन्युट लेभलमा जब जान्छौँ त्यो चाहिँ के हुन जान्छ, न्युक्लियर केमिस्ट्री हुन्छ। हामी केमिस्ट्रीकै स्टडी गरिरहेछौँ, जेनरली केमिस्ट्रीमा हामी केमिकल्सहरूलाई मात्रै हेर्छौँ, तर अब हामीले एक्ज्याक्टली हेर्नु पऱ्यो होइन के भइरहेको छ त, कसरी यस्तो रियाक्सन्सहरू आइरहेछ, किन आइरहेछ भनेर बुझ्नु पऱ्यो। न्युक्लियर केमिस्ट्रीको राम्रो नलेज हुनुपर्छ। यसमा हामी आइसोटप्सहरूको स्टडी गर्छौँ, ठिक छ, हामी बिस्तारै कुरा गर्छौँ आइसोटप्सहरूको बारेमा। रेडियो एक्टिभिटी है, विकिरणहरूको बारेमा हामी स्टडी गर्छौँ। त्यसै गरी न्युक्लियर रियाक्सनहरूको बारेमा पनि हामी स्टडी गर्छौँ। एटम बम कसरी बन्न सक्छ, हो त्यस्तो टाइपको कुरा भयो होइन। नेक्स्टमा आउँछ बायोकेमिस्ट्री। अघि पनि हामीले बनाएको थियौँ बायोकेमिस्ट्री। यो केमिस्ट्रीमा हामीले लिभिङ थिङ्स सम्बन्धी स्टडी गर्छौँ, ठिक छ। Chemical change in living things, chemical change in living things. र बायोकेमिस्ट्री स्टडी गर्नको लागि तपाईँको अर्ग्यानिक केमिस्ट्री एकदम स्ट्रङ हुनुपर्छ। नेक्स्टमा आयो के हाम्रो एग्रिकल्चरल केमिस्ट्री। एग्रिकल्चरल केमिस्ट्री भन्ने कुरा आयो।
एग्रिकल्चरल केमिस्ट्री भनेपछि अब यो एउटा एप्लिकेसन भयो केमिस्ट्रीको है, केमिस्ट्रीको एउटा एप्लिकेसन हुन गयो। यसमा हामी मेन्योर्सहरू, फर्टिलाइजर्सहरू, मेन्योर्स भनेपछि फर्टिलाइजर्स चाहिँ हुन गयो, फर्टिलाइजर्स, पेस्टिसाइड्स होइन, इन्सेक्टिसाइड्स, त्यसै गरी फङ्गिसाइड्स, यो कुराहरूको डेभलपमेन्ट कसरी हुन्छ, एग्रिकल्चरमा कसरी हेल्प गर्छ र इन्भाइरोमेन्टमा यो कुराहरू कसरी ब्यालेन्समा ल्याउन सकिन्छ ताकि यो कुराहरूले इन्भाइरोमेन्टमा असर नगरोस् होइन। हो यस्तो कुराहरू जेनरली हामी स्टडी गरिरहेको हुन्छौँ केमिस्ट्रीमा है त। त्यसैले तपाईँले केमिस्ट्रीको इम्पोर्टेन्स यहाँबाट बुझ्न सक्नुहुन्छ, कति इम्पोर्टेन्स छ, किन इम्पोर्टेन्ट रहेछ भन्दा यति धेरै फिल्डमा युज हुने रहेछ होइन। र हाम्रो डेली लाइफमा पनि केमिस्ट्रीको एकदमै धेरै इम्पोर्टेन्स छ, किनभने अब हामीले खाने नुनमा आयोडिनको मात्रा ज्यादा भयो भने पनि प्रब्लम हुन्छ, थोरै भयो भने पनि प्रब्लम हुन्छ। त्यसलाई त एउटा ठिक्क मात्रामा राख्नु पर्यो होइन। तपाईँले भात धेर खानुभयो भने तपाईँ काम गर्न सक्दैन, भात थोर खानुभयो भने पनि काम गर्न सक्नु हुँदैन, एउटा ठिक्क अमाउन्टमा लिनुपर्ने हुन्छ होइन। हो यो सबै कुराहरू चाहिँ केमिस्ट्री अन्तर्गत पर्छ होइन। यो केमिस्ट्रीले सबै कुराहरू बुझाउँछ। तपाईँको शरीरको आफ्नो केमिस्ट्री छ होइन, तपाईँको शरीरको केमिस्ट्री तपाईँले बुझ्न सक्नु भएन भने त्यसले त अभियसली के गर्ने भयो त, प्रब्लम कज गर्ने भयो।